यो युद्ध चल्दै गएको अवस्थामा नेपाल एउटा सङ्कटपूर्ण अवस्था आउँथ्यो। कुन भारतलाई समर्थन गर्ने कि पाकिस्तानलाई समर्थन गर्ने या दुवैलाई समर्थन नगरेर पनि न्युट्रल बस्दाखेरि अब असंलग्न परराष्ट्र नीतिमा शान्तिको लागि पनि र कुनै पक्षमा नलाग्ने एउटा शान्ति बुद्धको देश भएको हुनाले यो ठाउँमा यदि भइदियो भने त हाम्रो लागि राजनीतिक, कूटनैतिक र अरू चाहिँ अन्तर्राष्ट्रिय हैसियतमा पनि नेपालको इज्जत धेरै माथि जान्छ। तर त्यो गर्नलाई दुवै पक्ष मान्न पर्यो। अहिले युद्ध विरामको त यो युद्ध हुने कुरा नै अब चाहिँ ठिक थियो कि गलत थियो भन्ने कुरा अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ कुनै पक्षले अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर मुद्दा हाल्ने कुरा थियो। यो युद्धलाई अझै उग्र रूपमा लानुमा त्यो मिडियाहरूको, सोसियल मिडिया, टिभी, रेडियोको ठुलो भूमिका छ। सपनाजी, पहिलो कुरा जे जति भयो नि युद्ध त भइसकेको सुरुवात भयो, जुन रूपको होस्, एकदम एक्सटेन्सिभ रूपबाट गएको होस् या सुपरफिसियल रूपबाट भएको होस्, भारतले पाकिस्तानको 9 ठाउँमा आक्रमण गर्यो अनि त्यसको बदलामा पाकिस्तानले पनि केही ठाउँमा आक्रमण गरेर एउटा युद्धको सुरुवात भएको थियो। तर हामी खुसी के मान्नुपर्छ भने जे जति भयो भने हिजो राति शनिबार 12-1 बजेपछि चाहिँ भारत र पाकिस्तानले युद्धलाई अन्त गरेर यसलाई सहमतिमा जाने र एउटा चाहिँ वार्ता गरेर यसलाई समाधान गर्ने जुन कुरा गर्यो त्यसको लागि म चाहिँ दुवै भारत र पाकिस्तानलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूले गरेको कार्यप्रति हामी खुसी पनि व्यक्त गर्न चाहन्छौँ। साथसाथै अमेरिकाले यो सहजकर्ताको रूपमा भूमिका खेलेर यो युद्ध अन्त गर्ने जुन भूमिका खेलेको थियो त्यसलाई संयुक्त राज्य अमेरिकालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यस आधारले पनि म लगायत नेपाली जनता के कारणले खुसी छौँ भने यो युद्ध दुईटा तिनवटा कारणले हामीलाई बढी संवेदनशील थियो। पहिलो, हाम्रै गोर्खा दाजुभाइहरू जहिले चाहिँ त्यो युद्ध मैदानमा फ्रन्ट लाइनमा बस्नु पर्थ्यो। आज मात्रै होइन, पाकिस्तान र भारत भनौँ र भारत र चिन बिचको जति पनि युद्धहरू भए सिमाना युद्धमा जहिले पनि हाम्रो गोर्खा दाजुभाइहरू अगाडि छन्। यदि युद्ध लम्बिएको भए कुनै न कुनैबाट हाम्रै दाजुभाइ मर्ने अवस्था आउँथ्यो, त्यो एउटा भयो। सेकेन्ड कुरा, भारत र पाकिस्तान बिचको यो युद्ध चल्दै गएको अवस्थामा नेपाल एउटा सङ्कटपूर्ण अवस्था आउँथ्यो। कुन भारतलाई समर्थन गर्ने कि पाकिस्तानलाई समर्थन गर्ने या दुवैलाई समर्थन नगरेर पनि न्युट्रल बस्दाखेरि हाम्रो ऐतिहासिक सङ्कीर्णता, छिमेकीपन, व्यापार व्यवसाय इन्डियासित हामी ज्यादै नै बृहत्तर रूपबाट चाहिँ आश्रित छौँ, जबकि पाकिस्तानसित हामी छैनौँ। जबकि अन्तर्राष्ट्रिय मुद्दामा भारत र नेपालको बिचको विवाद आयो भने बोल्ने फेरि हाम्रो पक्षमा पाकिस्तानै हो। यस्तो अवस्थामा हामीले जुन भूमिका खेल्नु पर्थ्यो, भोलि भारत पनि रिसाउन नसक्ने अवस्थामा पाकिस्तानलाई पनि खुसी पार्न धेरै गाह्रो थियो, कुटनीति चलाउँदै थियो, त्यो बाटो पनि नेपाल मुक्त भयो। तेस्रो, युद्ध भएको भए त्यहाँ अशान्ति हुन्थ्यो, व्यापार व्यवसायहरू बन्द हुन सक्थे, मान्छेहरूलाई चाहिँ इमर्जेन्सी घोषणा हुन्थ्यो, रोजगारी अन्त्य हुन्थ्यो। लाखौँ नेपालीहरू, सुदूरपश्चिमका नेपालीहरू जो रोजगारीको लागि इन्डिया जान्छन्, उनीहरू फर्केर आउनुपर्ने अवस्था आउँथ्यो। उनीहरू फर्केर आउँदा पनि आर्थिक रूपबाट हामीलाई धेरै गाह्रो हुन्थ्यो र अन्तर्राष्ट्रिय व्यवसाय पनि हुन्थ्यो। त्यसैले यो युद्धको अन्तमा हामी सबै खुसी छौँ र त्यसमा भारत र पाकिस्तान त पहिलो नै हुने गरे।
अब यो युद्ध विराम सँगसँगै आज बिहान युद्ध विराम उल्लङ्घनका कतिपय खबरहरू पनि आइरहेका छन्। भारत पाकिस्तान दुवै साइडबाट चाहिँ आरोप लागिरहेको छ। खासमा यो युद्ध विराम उल्लङ्घनलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनले कसरी हेरेको छ सर?
अहिले युद्ध विरामको त यो युद्ध हुने कुरा नै अब चाहिँ ठिक थियो कि गलत थियो भन्ने कुरा अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ कुनै पक्षले अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर मुद्दा हाल्ने कुरा थियो। तर यहाँ के भएको छ भने सेल्फ डिफेन्सको लागि फेरि त्यहाँ आफूले आक्रमण पाइन्छ, यी विवादका कुरा छन्। तर त्यो विवाद जानुभन्दा अगाडि नै दुइटै सहमति भइसके। जब दुवैले चाहिँ हामी जे हुनु भइसक्यो, किन पेहलगाममा 26जना 27जना चाहिँ भारतीय एउटा नेपाली मार्दाखेरि भारतमा पनि ठुलो प्रेसर आयो र त्यो गरेपछि त्यहाँको मिडियाहरूले यो युद्धलाई अझै उग्र रूपमा लानुमा त्यो मिडियाहरूको, सोसियल मिडिया, टिभी, रेडियोको ठुलो भूमिका छ। जुन किसिमको चाहिँ उच्छालको रूपबाट चाहिँ न्युजहरू गरिए, अहिले नै बुद्ध जानुपर्ने पब्लिक कन्जम्सनको लागि पनि भारतले चाहिँ पाकिस्तानमा चाहिँ एट्याक गर्नुपर्ने अवस्था थियो। तर यो एट्याकै भइसक्यो हुने अवस्था हुँदाखेरि मैले तपाईँको टिभीमा एउटा इन्टरभ्यूमा बोलेको थिएँ, भारत र पाकिस्तान दुइटै आणविक शक्ति सम्पन्न मुलुक हुन्। कुनै पनि तरिकाबाट युद्ध भएर यदि युद्ध बिग्रिँदै गयो भने आणविक युद्ध पनि हुन सक्छ, त्यो भने कुनै पनि बाँच्न सक्दैन। भारतले पाकिस्तानलाई ध्वस्त गर्न सक्ला तर कब्जा गर्न सक्दैन। तर भारतले पाकिस्तानलाई ध्वस्त गर्दै जाँदा पाकिस्तानले पनि आणविक हतियार प्रयोग गरेर भारतमा पनि ध्वस्त ठुलो विनाश ल्याउन सक्छ। त्यसैले अहिलेको युद्ध भारत र चिन बिचमा एक्लै अर्कालाई जित्ने या हराउने नै होइन, कसले कतिलाई क्षति पुर्याउने भन्ने कुरा हो। तर युद्ध गरेर क्षति हुँदा दुवै देशलाई फाइदा छैन। अर्थतन्त्र अमेरिका चाहिँ पाकिस्तानको धेरै कमजोर छ, धेरै ऋण लागेको छ। भारतलाई पनि एउटा विश्व अर्थतन्त्रको एउटा शक्तिशाली तेस्रो विश्वको तेस्रो शक्तिशाली अर्थतन्त्रको हिसाबले बलियो हुन खोजेको मुलुक राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय राजनीतिमा एउटा चाहिँ भारत चिन अब चाहिँ यो रसिया पछि एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने हैसियत राख्नेले युद्धमा गएर भारतको आफ्नो हैसियतलाई पनि असर पार्थ्यो। त्यो युद्धको पक्षमा जाने दुवै पक्ष त मुडमै थिएनन्, अवस्था पनि थिएनन्। तर केही सामाजिक घटना, जनताको प्रेसर, मिडियाबाट उछालिएको कुराले, उछाल प्रचार गरेको कुराले कहीँ युद्ध गर्नुपर्ने अवस्था थियो। त्यो पनि उनीहरूले चाहिँ डिप्लोमेटिकली भनेका छौँ, हामीले सैनिक क्षेत्रमा नै आक्रमण गरेका होइनौँ, हामीले सिभिलियनलाई पनि एट्याक गरेका होइन। त्यहाँ भएका टेरोरिस्टहरू जसले चाहिँ पहलगाममा आएर गरेका थिए, यो त्योभन्दा त्यो घटना र त्योभन्दा अगाडि नै बारम्बार बम्बे एट्याक भनौँ, पार्लियामेन्ट एट्याक, जहाँ पनि पाकिस्तानका उग्रवादीहरूले नै गरेको हुनाले हामीले उग्रवादीहरू भएका ठाउँलाई मात्रै फोकस गरेर आतङ्कवादीसित लड्न गरेको हो। चाहिँ पाकिस्तानलाई चाहिँ हामीले चाहिँ उहाँको लाई चाहिँ एट्याक गर्ने उद्देश्यले या आक्रमण गर्ने उद्देश्य छैन भने एउटा चाहिँ यो डिप्लोमेटिक एउटा देखाएको थियो। जब पाकिस्तानले होइन हाम्रो देशमा आक्रमण गरेपछि जेन बहाना गरे पनि देशको सार्वभौमत्व एट्याक भयो भन्ने कुरा थियो। त्यसले के देखिन्छ भने साँच्चै नै युद्ध नै गर्ने मुडमा थिएनन् र युद्ध भएको पनि थिएन। अब त्यो युद्धपछि अलिक सानो सानो छुटपुट हुने त भइहाल्छ, जहिले पनि यो छिटा त पर्छ। तर मेजर रूपबाट भारत र पाकिस्तानले डिफेन्स यो डाइरेक्टर जेनरलको लेभलको माथिल्लो लेभलले नै मिलापत्र गर्ने, युद्ध अन्त गर्ने, साथसाथै अब भोलि सोमबार पहिलो वार्ताको लागि दुवै पक्ष एउटा चाहिँ न्युट्रल भूमिमा नै बस्ने भनेको हुनाले मलाई लाग्छ अब युद्ध अगाडि बढ्दैन।
जस्तै अमेरिकाले चाहिँ यो युद्धमा मध्यस्थकर्ताको भूमिका निभाएको छ र पछिल्लो समय चाहिँ के टिका टिप्पणी अथवा नेपाललाई चाहिँ विभिन्न सुझाव पनि आउन थालेका छन् भने भारत पाकिस्तानको वार्ता गर्ने स्थान चाहिँ नेपालले उपलब्ध गरायो भने चाहिँ नेपालले पनि आफूलाई कूटनीतिक हिसाबमा सफल साबित गर्न सक्छ भन्ने किसिमका सुझावहरू पनि आइरहेछन्। यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई एकदम राम्रो, यदि नेपाल जस्तो ठाउँमा भूमिलाई भनेर हामी हाम्रो भूमिका त्यो हामी अब असंलग्न परराष्ट्र नीतिमा शान्तिको लागि खोज्ने र कुनै पक्षमा नलाग्ने एउटा शान्ति बुद्धको देश भएको हुनाले यो ठाउँमा यदि भइदियो भने त हाम्रो लागि राजनीतिक, कूटनैतिक र अरू चाहिँ अन्तर्राष्ट्रिय हैसियतमा पनि नेपालको इज्जत धेरै माथि जान्छ। तर त्यो गर्नलाई दुवै पक्ष मान्न पर्यो। भारत र पाकिस्तानले पनि यो कुरा त मान्न पर्यो कि चाहिँ नेपालमा गर्दाखेरि केही छैन भनेर। तर मेरो खालि आशंका त्यो हुनलाई केही गाह्रो होला कि, किनकि कतिपय ठाउँमा हाम्रो बोर्डरमा भारतीय नक्कली मुद्राहरू आउने, आतङ्कवादीहरू आउने ती चिजहरू भएको हुनाले कहीँ भारतले त्यो कुरा अहिले यहाँ नगरौँ, योभन्दा अर्कै मुलुकमा छिमेकी मुलुकमै बस्दा कहीँ न कहीँ झुकाव या कहीँ न कहीँ किसिमको प्रभाव पर्छ, त्योभन्दा अलिक टाढै जाउँ पनि भन्न सक्छ। तर हामीले चाहिँ डिप्लोमेटिक रूपबाट हाम्रो परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीज्यू लगायत सबैले राजनीतिक माध्यमबाट ए हामी तयार छौँ है, प्लिज गरौँ, हामी यो देशलाई तिमीहरूले गर्दा चाहिँ भोलि भारत र चिनबाट भएको समस्या उठिहाल्यो भने नेपाललाई गरौँ। त्यसले गर्दा एउटा छिमेकी मुलुकको एउटा चाहिँ हाम्रो चाहिँ हैसियत पनि बढ्ने, हामीलाई चाहिँ दुवै पक्षपछि अझै नजिको बनाउने एउटा माध्यम पनि बन्छ भनेर हामीले पहल गर्नु पनि पर्छ। पहल गर्ने एउटा तरिका चाहिँ बनाइयोस् भनेर हुने नहुने कुरा नि त्यो हुनु चाहिँ, तर यो सुझाव चाहिँ असाध्यै राम्रो, यसलाई पनि म समर्थन गर्दछु।
हस्, thank you so much sir.
धन्यवाद।